पत्रकार तथा साहित्यकार राजेश खनालको चिकित्साका 14 तारा कृतिको लोकार्पण गरिएको छ। यो कृतिको पुस 27 गते दिव्य शताब्दी पुरुष डाक्टर गौरीशंकर लाल दासको निवास मित्र पार्क चाबेलमा विशेष कार्यक्रमको आयोजना गर्दै सार्वजनिक गरिएको हो। काठमाडौँ महानगरपालिका 7 को आयोजना र दिव्य शताब्दी पुरुष गौरीशंकर लाल दास जन्म शताब्दी वर्ष मूल समारोह समितिको सहकार्यमा यो कृतिको लोकार्पण गरिएको हो। कृति लोकार्पण कार्यक्रमको सभापतित्व काठमाडौँ महानगरपालिका वडा नम्बर 7 का वडाध्यक्ष विमल होडाले गर्नुभयो। कार्यक्रमको प्रमुख अतिथिमा डाक्टर गौरीशंकर लाल दास, विशेष अतिथिमा मूल समारोह समितिका संयोजक डाक्टर एसपी कोइराला र बाह्रखरी मिडियाका प्रधान सम्पादक प्रतीक प्रधान हुनुहुन्थ्यो। लोकार्पण कार्यक्रममा प्रमुख अतिथि डाक्टर दासले 14 जना चिकित्सकले देशमा ठूलो योगदान गरेको स्मरण गर्दै आजका चिकित्सकहरूलाई मार्गदर्शन हुने किसिमको पुस्तक राजेशले लेखेको उल्लेख गर्नुभयो। उहाँले आफ्नै जीवनी समावेश भएको कृति आफ्नै आँगनमा आएर विमोचन गरिदिएकोमा लेखक तथा पत्रकार राजेश खनाललाई विशेष धन्यवाद दिनुभयो।
र त्यस बेलामा जुन बेलामा चाहिँ हाम्रो चाहिँ यो 14 ताराहरू काम गर्थे, त्यो त्यसै चाहिँ माथि गएको होइन। धेरै सङ्घर्षपछि उनीहरूले चाहिँ आफ्नो जीवनलाई चाहिँ विकासोन्मुख बनाए, सेवाउन्मुख बनाए र सेवाको भावनाले प्रेरित भएर उहाँले चाहिँ काम गरे। आज मलाई धेरै खुसी लागेको छ कि राजेशले यो चाहिँ यस्तो पुस्तक लेखेको छ जुन कि यो चाहिँ मार्गदर्शक हुन्छ, आजको चिकित्सकहरूलाई मार्गदर्शक हुन्छ। र त्यस बेलामा कस्तो चिकित्सा कस्तो थियो त्यस बेलामा उनीहरूले चाहिँ त्यसको अलिअलि चाहिँ झलक यसमा चाहिँ पाउनुहुन्छ। र राजेशलाई म धेरै धन्यवाद दिन चाहन्छु, किनभने आज उहाँले मलाई नै चाहिँ प्रमुख बनाएर मेरै प्राङ्गणमा फेरि यो कार्यक्रम गर्नुभयो। त्यसलाई म चाहिँ उहाँले कृतज्ञता नभएर धन्यवादमा चाहिँ दिन्छु। यो 14 तारा उहाँले चाहिँ अहिले चाहिँ ल्याउनु भएछ, आकाशबाट तोडेर ताराहरू चाहिँ यहाँ पृथ्वी तलमा ल्याउनु भएछ उहाँले, राजेशले। र यो पुस्तकको बारेमा चाहिँ प्रकाश पार्नुभएको छ, प्रत्येकजीले चाहिँ भन्नुभएको छ। मैले पनि आद्योपान्त हेरेको छु। मैले जति यहाँ छन् यहाँ हेरिरहेको छु, त्यो सबैले जीवनमा धेरै सङ्घर्ष गरे, सङ्घर्ष गरेर मात्रै चाहिँ आफ्नो चाहिँ उचाइसम्म पुग्नुभयो र योगदान आफ्नै आफ्नै विधामा धेरै योगदान दिनुभएको छ। र धेरै भन्न चाहने किनभने 14 तारा चाहिँ पढेपछि नै थाहा हुन्छ मानिसले त्यस बेलामा कस्तो थियो, मेडिकल प्रोफेसन कस्तो थियो, अहिले मेडिकल प्रोफेसन कस्तो भएछ, त्यो जमिन आसमानको फरक भयो। त्यस बेलामा अल्ट्रासोनोग्राफी पनि थिएन, सिटी स्क्यान थिएन, अब एमआरआई वगेरा थिएन, धेरै हाम्रो सुविधाबाट वञ्चित हामी थियौँ। आइसियु थिएन, सिसियु थिएन, केही पनि थिएन त्यस बेलामा। त्यस बेलामा हामीले काम गरेको, हामीले चाहिँ पेसेन्टहरूलाई चाहिँ उसको हिस्ट्री पनि लिन्थ्यौँ, 10-15 मिनट हिस्ट्री लिएर उसलाई के तकलिफ छ, के के हुन्छ त्यो भनेर, उसको चाहिँ यो फ्यामिली हिस्ट्री पनि, उसको चाहिँ उसको सोसियल हिस्ट्री पनि, सबै हिस्ट्री हामी लिएर अनि त्यसपछि जाँच गर्थ्यौँ। 10-15 मिनट ल्याएर जाँच पनि गर्थ्यौँ, हरेक उसको सिस्टमहरू जाँच गरेर अनि मात्रै डायग्नोसिसमा चाहिँ ल्याबोरेटरीमा हामीले जाँच हामी चाहिँ टोटल डिफरेन्सियल गर्थ्यौँ, इएसआर गर्थ्यौँ, कफको जाँच गर्थ्यौँ, युरिन जाँच गर्थ्यौँ, यता चाहिँ ल्याबोरेटरी मामुली इन्भेस्टिगेसन त्यो पनि गर्थ्यौँ। त्यसबाट हामीले डायग्नोसिस गरेर अनि उपचार, बिरामीको उपचार गर्थ्यौँ। अहिले त खोइ, अहिले त जाँदाखेरि यो पनि हाल्दैन, त्यसमै त्यसको रिपोर्टहरू म त भन्ने गर्छु कि प्रत्येकको डाक्टरले पेसेन्टलाई जाँच गर्दैन, पेसेन्टलाई उपचार गर्दैन, रिपोर्टलाई उपचार गर्छ।
सही कुरा हो, सही कुरा हो। स्टेथोस्कोपै चलाउँदैन अहिले त।
र त्यसलामा यहाँ जति यहाँ ताराहरू छन् सबैले चाहिँ सेवा भावनाले नै काम गरेको। त अचेल मलाई दुःख लागेको छ कि अर्थोपार्जन अहिले प्रमुख चाहिँ अहिले चाहिँ जीवनको उद्देश्य जस्तो गरेको छ। सेवा भावना होइन, अर्थोपार्जन गर्नलाई नै लिएर पर्छ जस्तो लाग्छ मलाई। I may be wrong.
त मलाई त्यस्तो लागेको छ, मैले त्यो भावना व्यक्त गरेँ।
कार्यक्रममा बोल्दै पूर्व प्रशासक, पूर्व मन्त्री तथा साहित्यकार एसपी कोइरालाले डाक्टरहरूले देशमा महत्त्वपूर्ण सेवा प्रदान गरेकोले यो कृति मार्फत सम्झिनु खुसीको कुरा भएको बताउनुभयो।
मैले त यो म राजेशजीलाई नै बधाई दिन चाहन्छु। यो भित्र त मैले पढ्न पाइनँ, भर्खर मैले किनेँ। र चिकित्साका 14 तारा चाहिँ अब नेपालको चिकित्सा क्षेत्रको यो 100 वर्षको अघिल्लो पुस्ताका अग्रजहरूको, अग्रज होइन स्वास्थ्यकर्मीहरूको एउटा जीवन्त इतिहास यो हो। र यो चाहिँ हामी सबैका लागि एउटा प्रेरणाको स्रोत हुन्छ जस्तो मलाई लाग्दछ। 14जना डाक्टर साहबहरूले चाहिँ देशको त्यो अवस्थामा महत्त्वपूर्ण चाहिँ सेवा प्रदान गर्नुभएको जस्तो मलाई लाग्दछ। उहाँहरूलाई यसरी सम्झिनु, हामी सबैको तर्फबाट श्रद्धा प्रकट गर्नु एउटा चाहिँ यो संजोगै जस्तो मलाई लाग्छ। त्यो हिसाबले म राजेशजीलाई बधाई दिन चाहन्छु। हुर्को धुवाँ भन्ने किताब चाहिँ मदन पुरस्कार पाउन लायक किताब उहाँको छ, मैले पनि पढेको छु। पत्रकारिता क्षेत्रमा पनि एउटा निरन्तर होइन सतत साधनारत एउटा चाहिँ व्यक्तित्व हुनुहुन्छ। उहाँलाई म यो कृतिको पूर्ण सफलताको लागि अब चाहिँ कामना गर्दछु र आगामी दिनमा पनि यस्तै अरू कृतिहरू ल्याउनुहोस् भन्ने भन्न चाहन्छु।
लोकार्पणपछि कार्यक्रमलाई सम्बोधन गर्दै बाह्रखरी मिडियाका प्रधान सम्पादक प्रतीक प्रधानले विमोचित कृतिमा समावेश डाक्टरहरूका जीवनी सबैका लागि प्रेरणाको स्रोत हुने उल्लेख गर्नुभयो। सर्वपरिचित 14 जना डाक्टरहरूको जीवनी पुस्तकमा अटाएकाले चिकित्सा क्षेत्रमा सेवा गर्ने प्रतिको सम्मान पनि भएको उहाँको भनाइ छ।
प्रोफाइल गर्छु म भनेर भन्नुभयो। र त्यो बेलामा मैले पनि थाहा पाएँ उहाँ डाक्टर अञ्जनी कुमार शर्माको भान्जा पर्नु हुँदो रहेछ भनेर। अनि उहाँले चाहिँ त्यो किताबै डाक्टर साहबको एउटा ठुलो किताब गर्दै हुनुहुँदो रहेछ। त्यो उहाँको जीवनीको किताब सँगसँगै यो अरू चिकित्सकहरूको पनि इन्टरभ्यूहरू सहित एउटा प्रोफाइल गर्ने भन्दाखेरि हामीले त्यसलाई बाह्रखरीमा प्रकाशित गर्न पाउँदा हामी धेरै नै खुसी थियौँ, किनभने उहाँ पुराना डाक्टर साहबहरू, अब डाक्टर गौरीशङ्कर लाल दासजी पनि यहाँ हुनुहुन्छ, सबै डाक्टरहरूले कुन त्यो बेलाको मेडिकल फिल्डमा कस्तो किसिमको अवस्था थियो, कस्तो किसिमको व्यवस्था थियो, शिक्षण बेस कस्तो थियो, कति गाह्रो थियो र उहाँहरू कति कहाँ कहाँ बसेर कसरी पढेर कसरी सङ्घर्ष गरेर यो चाहिँ नि यो लेभलमा पुग्नुभयो अथवा जनताको सेवा गर्ने लेभलमा पुग्नुभयो भन्ने कुरा यहाँ छ। यो चाहिँ नि हामी सबैलाई एउटा प्रेरणाको स्रोत हुनसक्छ। त्योभन्दा पनि मेडिकल फिल्डमा पढ्ने विद्यार्थीहरूलाई, जसलाई चाहिँ नि हरेकको जीवनी त प्रकाशित होला, तर सबैको जीवनी एकै ठाउँमा त्यति पढेर भ्याउँदैनन् कतिपयले, होइन। तर 14जना चाहिँ नि प्रोमिनेन्ट डक्टरहरू जसलाई हामी सबैले चिन्छौँ, यहाँ नाम भन्यो भने कुनै पनि डाक्टर चाहिँ हामीले कसैले पनि नचिन्ने नाम छैन। सबै डाक्टर साहबहरूको चाहिँ नि यो किताबको यो पुस्तकको रूपमा जुन पुस्तकको रूपमा आयो, त्यसले चिकित्सा क्षेत्रमा काम गर्ने, चिकित्सा क्षेत्रमा एउटा चाहिँ सेवा गर्ने व्यक्तिहरू, एउटा चाहिँ प्रतिष्ठित डक्टरहरूको पनि सम्मान गर्यो, समाजले एउटा सम्मान गरेको ठान्छु म।
लेखक खनालले बाह्रखरी मिडियाका लागि लेखिएका व्यक्तिगत प्रोफाइललाई कृतिमा समेटेको सुनाउनुभयो। पुस्तकलाई रत्न पुस्तक भण्डारले प्रकाशन गरेको अवगत गराउँदै कार्यक्रममा सहभागी हुने र शुभकामना दिने सबैलाई उहाँले धन्यवाद ज्ञापन गर्नुभयो।
चिकित्साका 14 तारा, यसको एउटा बिउ मेरो दिदी, मेरो मामाको छोरी अनिता ढुङ्गेल, उहाँले लेख्नुभएको किताब नकोरिएका सन्दर्भहरू, त्यसमा मैले दिदीलाई हेल्प गरेँ र त्यो किताब लेख्दै जाँदाखेरि धेरै मान्छेहरूसँग सम्पर्क गर्नु पर्यो, किनभने मामा बितिसक्नु भएको थियो, अञ्जनी कुमार डाक्टर साहब बितिसक्नु भएको थियो र बितेपछि झन् गाह्रो हुन्छ यो उ गर्नलाई भन्दै। अनि त्यसपछि एक दिन डाक्टर साहबसँग गफ गरेँ। त डाक्टर साहबहरूसँग गफ गर्दाखेरि जस्तो बोङ्गल डाक्टर साहबसँग गफ गरेँ, अरू अरू जो डाक्टरहरू हुनुहुन्छ उहाँहरूसँग गफ गर्दै मामाको बारेमा पनि बुझेँ र मैले चाहिँ त्यही सन्दर्भमा एक दिन प्रतीक सरसँग कुरा गरेँ मैले। होइन, अब गौरशङ्कर डाक्टर साहबसँग भेट हुन्छ, त्यहाँ त 5 मिनट गौरशङ्कर डाक्टर साहबसँग अञ्जन डाक्टर साहबको कुरो गरेर त मात्र भएन, डाक्टर साहबकै कुरो गरौँ, डाक्टर साहबको प्रोफाइल छापौँ एउटा भनिसकेपछि प्रतीक सरले के भन्नुभयो भने, ए हुन्छ ल, गजब हुन्छ, ल गर्नुहोस् तपाईँ। त्यसपछि किनभने हामीसँग प्लेटफर्म थियो र मैले किताबको लागि चाहिने थोरै म्याटर म लिन्थेँ र त्यसपछि मैले आफूलाई प्रोफाइलका लागि चाहिने म्याटरहरू म तयार गरेर एउटा प्रोफाइल तयार गर्थेँ र प्रोफाइल चाहिँ पुराना कुरा भनेर चाहिँ आउँथ्यो बाह्रखरीमा, हरेक बिहिबार चाहिँ 10, 10:30, 11 बजेको बिचमा पोस्ट हुन्थ्यो। र 14जना डक्टर मात्रै चाहिँ कसरी भनेदेखि यो काम कुरो गर्दै गइयो, काम गर्दै गइयो, धेरै मान्छेहरूको त पुराना कुरा गर्न थाल्यो, कोही प्रशासक पनि भए, कोही नेता पनि रहे, कोही अरू व्यक्ति पनि भए, साहित्यकार पनि बढी भए। हुँदा हुँदा मैले 78 जनादेखि करिब करिब 90 जनाको पुराना कुरा गरेको रहेछु। त्यसमध्ये 14 जना डक्टरको चाहिँ doctor Dineshnath Bongal, doctor Mrigandraj Pandey, doctor Hemang Dixit, doctor Ramprasad Pokharel, doctor चाहिँ मणिन्द्र रञ्जन बराल गरेर उहाँहरू 14 जना हुनुहुन्थ्यो। डाक्टर यन्तमणि प्रधान, शङ्कर प्रसाद उप्रेती, डाक्टर कृष्णजङ राणा, सुन्दरमणि दीक्षित, होइन? त उहाँहरू गरेर 14 जनाको चाहिँ प्रोफाइललाई किताबमै ल्याउनुपर्छ भन्ने मनमा कता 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 चाहिँ मलाई चाहिँ लागिरह्यो। मैले दुईचोटि तिनचोटि प्रतीक सरसँग पनि कुरा गरेँ। प्रतीक सरको चेम्बरमा गएपछि सर यसलाई किताब निकाल्दा राम्रो हुन्छ भन्ने कुरो पनि गरेँ र सरले पनि जहिले पनि एन्करेज गर्नुभयो यो मामलामा। त अनि त्यसपछि यो लिस्ट बनाएँ। अब त्यो छापियो, छापेर 14 जना डाक्टरको लिस्ट बनाएँ। एक दिन चाहिँ रत्न पुस्तक भण्डारमा गोविन्द श्रेष्ठ दाईसँग बसेर गफ गरिरहेको थिएँ। खोइ के के त्यो त्यतिकै मैले यसरी खल्तीबाट लिस्ट निकालेँ, गोविन्द दाईलाई देखाएँ। के हो राजेश यो भन्नुभयो। होइन, यो पुराना कुरा गर्दाखेरि 14 जना चाहिँ डक्टरहरू, एमबिबिएस डक्टरहरू जो सिनियर मोस्ट डक्टरहरू हुनुहुन्छ उहाँहरूको चाहिँ गराइरहेछु भनेपछि उहाँले 14 जना डाक्टरको नाम हेर्नुभयो गोविन्द दाईले। त्यो कोभिड लगभग सिद्धिने बेला थियो, 2 वर्ष 2.5 वर्ष बितिसकेको थियो। गोविन्द दाईले के भन्नुभयो भने ल यो रत्न पुस्तकले छाप्छ। त्यसपछि मलाई के भयो भनेदेखि अब चाहिँ यो 14 जनाको किताब चाहिँ आउँछ, किनभने त्यो चाहिँ मेरो वास्तवमा त्यो अभिष्टै भयो भनौँ। यो किताब चाहिँ मेरो लागि चाहिँ यो निस्कनुपर्छ भनेर जुन सोचिएको थियो र तर यो निस्कँदा निस्कँदै त्योभन्दा अगाडि चाहिँ घुरको धुवाँ आइपुग्यो, होइन? मेरो बाल्यकालको जीवनका केही प्रसङ्गहरू त्यसमा रहे। तर यो घुर, यो चाहिँ चिकित्साका 14 तारा चाहिँ यसरी आयो र आज यो अब मेरो मात्रै थियो, आजदेखि यो सबै मैले यहाँहरूको हातमा पुर्याएको छु। र डाक्टर साहबहरूको यो जीवनले सबैलाई अझै मेडिकल फिल्डमा काम गर्नेहरूलाई एक किसिमको उत्प्रेरणा दिन्छ कि भन्ने मलाई पनि लाग्यो र सायद त्यसैले पनि होला मलाई यो चाहिँ किताबमा आउनुपर्छ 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 भन्ने लागिरह्यो।
कार्यक्रममा सभाध्यक्ष तथा वडा नम्बर 7 का वडाध्यक्ष विमल होडाले शताब्दी पुरुष डाक्टर दासको आँगनमा कृति लोकार्पण गर्न पाउँदा खुसी लागेको बताउनुभयो। डाक्टर दासको घरलाई नै सङ्ग्रहालयको रूपमा विकास गर्न आवश्यक भएको उहाँको भनाइ छ। डाक्टर दासलाई महानगरले सम्मान गरिसकेको उल्लेख गर्दै राज्यले पनि सम्मान गर्नुपर्ने उहाँको धारणा छ।
छैन। आज मलाई खुसी लागेको छ। यो प्राङ्गण साँच्चीकै पवित्र प्राङ्गण हो। डाक्टर साहबको प्राङ्गण मन्दिर रूप नै हो। मैले बासुसी कवितामा के जोड्न चाहन्छु भने उहाँले सृष्टि गरेका व्यक्तित्वहरूले, मानवहरूले झुटो बोल्न चाहिँ उहाँले बोल्न छोड्नु भएर मूर्ति बनाएको हुन्थ्यो। तर डाक्टर साहब जस्तो व्यक्तित्व आज जीवन्त हुनुहुन्छ। यो यहाँ मन्दिरमा आउँदा हामीले डाक्टर साहबबाट चाहिँ आशीर्वाद, प्रेरणा छ। त्यस कारण यो मन्दिरको रूपमा रहेको यो प्राङ्गणमा हामीले 101 वर्ष हुनुभएका व्यक्तित्व डाक्टर गौरीशङ्कर लाल दासको इतिहास, प्रसाद, लोकसेवा, मानवाधिकार, रेड क्रस, चिकित्सा सबै क्षेत्रमा डाक्टर साहबको दिव्यतापूर्ण व्यक्तित्व रूपमा हामीले शताब्दी पुरुषको सँगसँगै दिव्यता प्राप्त व्यक्तित्वलाई हामीले पाएका छौँ। त्यसकारण आज यो प्राङ्गणमा हामीले धेरै कामहरू गर्न खोजेका छौँ। यो एउटा सङ्ग्रहालय नै बन्नुपर्ने अवस्था पनि आइसकेको छ। त्यसको लागि पनि हामीले गरिरहेका छौँ। र आज हाम्रा श्रद्धेय यस दिवस शताब्दी पुरुष गौरीशङ्कर लाल दास दोस्रो शताब्दी वर्ष समारोह मूल समारोह समितिका अध्यक्ष हाम्रा पूर्व अर्थमन्त्री गौरीशङ्कर हाम्रो शङ्कर कोइरालाजी हुनुहुन्छ। उहाँकै प्रेरणाबाट उहाँको संरक्षकत्वमा हामीले वडा स्तरबाट स्थानीय जनताहरूको तर्फबाट सुरु गऱ्यौँ। महानगरपालिकाले अभिनन्दनको रूपमा राष्ट्रिय सहभागिता गऱ्यौँ। अब राष्ट्रिय रूपमा जुन सम्मान हुनुपर्ने हो त्यसको लागि अब हामीले सिफारिस गरेका छौँ, सिफारिस पुगिरहेको छैन।
विमोचित कृतिमा डाक्टर दास सहित प्राध्यापक डाक्टर दिनेशनाथ गोङ्गल, डाक्टर मणिन्द्र रञ्जन बराल, प्राध्यापक डाक्टर मृगेन्द्र राज पाण्डे, डाक्टर यन्तमणि प्रधान, प्राध्यापक डाक्टर रामप्रसाद पोखरेल, प्राध्यापक डाक्टर लोकविक्रम थापा, प्राध्यापक डाक्टर विश्वराज दली, डाक्टर शङ्कर प्रसाद उप्रेती, डाक्टर सरस्वती पाध्ये, प्राध्यापक डाक्टर सुदीप कुमार भट्टाचार्य, डाक्टर सुन्दरमणि दीक्षित, प्राध्यापक डाक्टर हेमाङ्ग दीक्षित र प्राध्यापक डाक्टर अञ्जली कुमार शर्माको योगदान अटाएको छ।